प्रज्वल कविता लेखिरहेको थियो। म गीत गाइरहेको थिएँ। ऊ चङ्गा उडाइरहेको थियो। राधिका खाना बनाइरहेकी थिइन्। तिमी घर बनाइरहेका थियौ। हो, यस्ता वाक्यहरू अङ्ग्रेजीमा कसरी लेख्ने के तपाईलाई थाहा छ? यदि थाहा छैन भने आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। मैले एकदमै सजिलो भाषा प्रयोग गरेर तपाईलाई सम्झाउने प्रयास गर्नेछु, तसर्थ मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यहाँहरू सबैलाई मेरो एउटा आग्रह पनि छ, मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टीको सङ्केतलाई पनि अन गर्न नबिर्सिनुहोला, किनकि अझै मेरो फर्स्ट 1000 सब्सक्राइबर पुग्न बाँकी छ। साथै मेरा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरू सबैलाई स्वागत छ आजको यस भिडियोमा। यहाँहरूले सुरुमा जति पनि वाक्यहरू देख्नुभयो ती सबैमा अपूर्ण भूतकालको प्रयोग भएको थियो। अपूर्ण भूतकाललाई हामी अङ्ग्रेजीमा पास्ट कन्टिन्युअस टेन्स भनेर भन्दछौँ। पास्ट कन्टिन्युअस टेन्सले कर्ताले बितेको समयमा के गरिरहेको थियो भन्ने प्रश्नको जवाब दिन्छ। अर्थात् हिजो, अस्ति, गत वर्ष, गत महिना कर्ताले के गरिरहेको थियो भन्ने प्रश्नको जवाफ हामी यस टेन्समा खोज्ने गर्दछौँ। अब भने हामी पास्ट कन्टिन्युअस टेन्सको वाक्य संरचना कस्तो हुन्छ र यो प्रेजेन्ट कन्टिन्युअस टेन्ससँग कसरी भिन्न छ भन्ने कुराको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्यमा हामी सबभन्दा पहिले सब्जेक्ट अथवा कर्ताको प्रयोग गर्थ्यौँ, त्यस पछाडि is, am र आर मध्ये एउटा रोज्थ्यौँ अनि भर्ब फोर फर्मको प्रयोग गर्थ्यौँ, अर्थात् आइएनजी फर्मको प्रयोग गर्थ्यौँ र अन्त्यमा अब्जेक्ट अथवा कर्मको प्रयोग गर्थ्यौँ। पास्ट कन्टिन्युअस टेन्समा भने सब्जेक्ट आउँछ सबभन्दा पहिले अथवा कर्ता आउँछ, त्यस पछाडि वाज र वेयर मध्ये हामीले एउटा छान्नुपर्ने हुन्छ र भर्ब फोर फर्मको नै प्रयोग हुन्छ यहाँ पनि, अर्थात् आइएनजी फर्मको प्रयोग हुन्छ र अन्त्यमा अब्जेक्ट अथवा कर्मको नै प्रयोग गरिन्छ। त्यसो भए आखिर प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस टेन्समा तात्विक फरक चाहिँ के छ त? हामीले यहाँ निहालेर हेरौँ भने धेरै कुरामा समानता देख्न सकिन्छ, तर फरक एउटै मात्र छ। त्यो के हो भन्दा हेल्पिङ भर्ब अथवा सहायक क्रिया परिवर्तन। हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा सहायक क्रियाको रूपमा is, am र आरलाई प्रयोग गरेका थियौँ। अब भने हामीले पास्ट कन्टिन्युअस टेन्समा चाहिँ वाज र वेयरलाई हेल्पिङ भर्ब अथवा सहायक क्रियाको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अर्थात् इज र एमको सट्टामा हामीले वाज प्रयोग गर्नुपर्ने हुन्छ र आरको सट्टामा वेयर प्रयोग गर्नुपर्ने हुन्छ। यदि त्यसो हो भने कस्तो अवस्थामा वाज प्रयोग गर्ने र कस्तो अवस्थामा वेयर प्रयोग गर्ने त जानौँ अबको क्रममा। एउटा जनाउने कर्तासँग हामीले जहिले पनि वाजको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै I was, she was, Rita was, he was, Ram was आदि आदि। तर धेरै जनाउने कर्तासँग चाहिँ हामीले वेयर प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै दे तिनीहरू, they were गर्नुपर्ने हुन्छ। वी हामीहरू, we were गर्नुपर्ने हुन्छ, हैन? यसरी धेरै जनाउने कर्तासँग हामी के प्रयोग गर्छौँ? वेयर प्रयोग गर्छौँ। र एउटा नियम नमिल्ने चाहिँ यु भन्ने सब्जेक्टसँग चाहिँ हामीले जहिले पनि एउटा जनाउने भए पनि, यु भनेको तिमी, तपाईँ भन्ने अर्थ लाग्छ, एउटा जनाउने भए पनि हामीले युसँग चाहिँ वेयर नै प्रयोग गर्नुपर्ने हुन्छ। You was गर्न पाइँदैन। सम्झिनुहोस्, एउटासँग वाज र धेरैसँग वेयर र युसँग पनि वेयर। तपाईले भर्खरै जान्नुभयो पास्ट कन्टिन्युअस टेन्सको वाक्य संरचना कस्तो हुन्छ भनेर। अब पनि हामी पास्ट कन्टिन्युअस टेन्सका वाक्यहरू निर्माण गर्न गइरहेका छौँ। पहिलो वाक्य रहेको छ, म गीत गाइरहेको थिएँ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा पछाडि रहेको क्रिया अर्थात् गाइरहेको थिएँलाई अगाडि ल्याउनु पर्ने हुन्छ, किनभने कर्ता पछाडि हामीले लगत्तै क्रिया राख्नुपर्ने हुन्छ। तसर्थ म यहाँ यस्तो गर्न गइरहेको छु, हेर्नुहोस्, म गाइरहेको थिएँ गीत भनेर बनाउनु पर्यो। त्यसमा अब हेर्नुहोस्, म भनेको आई, गाइरहेको थिएँलाई हामीले वाज सिङ्गिङ भन्नुपर्ने भयो। सिङ्गिङ भने गाइरहेको, वाज सिङ्गिङ भन्ने बित्तिकै गरिरहेको थिएँ भन्ने अर्थ लाग्छ। र गीतलाई हामी के भन्छौँ? अ सङ भन्छौँ र वाक्य बन्छ I was singing a song.
म एउटा गीत गाइरहेको थिएँ। तपाईँले यस वाक्यलाई राम्रोसँग हेर्नुभयो भने पास्ट कन्टिन्युअस टेन्सको संरचना देख्न सक्नुहुन्छ, जहाँ आई चाहिँ सब्जेक्टको रूपमा आएको छ र वाज वेयर मध्ये मैले यहाँ वाज राखेको छु, किन भन्दाखेरि आई भनेको एउटा जनाउने कर्ता हो, एकजना हो, म भनेको एकजना हो, त्यही भएर एकजना जनाउने कर्तासँग जहिले पनि हामीले वाज प्रयोग गर्नुपर्छ र धेरै जनाउने कर्तासँग वेयर प्रयोग गर्नुपर्छ। आई चाहिँ एकजना जनाउने कर्ता भएकोले हामीले यहाँ वाज प्रयोग गरेका छौँ। र भर्ब फोरको रूपमा सिङ्गिङ प्रयोग गरिएको छ। भर्ब फोर भनेको अन्त्यमा आइएनजी लागेको हुन्छ। सिङ्गिङ यहाँ मैले राखेको छु, सिङमा आइएनजी लगाएर सिङ्गिङ भएको छ र अन्त्यमा हामीसँग अब्जेक्ट रहेको छ अ सङ र यसरी वाक्य बनेको छ I was singing a song, अर्थात् म गीत गाइरहेको थिएँ। आउनुहोस् फेरि हेरौँ अर्को उदाहरण। प्रज्वल कविता लेखिरहेको थियो। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा प्रज्वल लेखिरहेको थियो कविता भनेर भन्नुपर्ने हुन्छ, जहाँ प्रज्वललाई हामी प्रज्वल नै लेख्छौँ, लेखिरहेको थियोलाई हामी वाज राइटिङ गर्छौँ है, र अन्त्यमा कवितालाई हामी अ पोइम भन्छौँ र वाक्य बन्छ Prajwal was writing a poem, Prajwal कविता लेखिरहेको थियो। यस वाक्यलाई तपाईँले निहालेर हेर्नुभयो भने यस वाक्यमा पनि पास्ट कन्टिन्युअस टेन्सको फर्म्याट फलो भएको देखिन्छ, जहाँ प्रज्वल चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ र वाज र वेयर मध्ये मैले यहाँ वाज प्रयोग गरेको छु, किन भन्दा एकजना जनाउने कर्तासँग जहिले पनि हामीले वाज प्रयोग गर्नुपर्छ र धेरै जनाउने कर्तासँग हामीले वेयर प्रयोग गर्नुपर्छ। प्रज्वल भनेको एकजना भएकोले मैले यहाँ वाज प्रयोग गरेको छु र भर्ब फोरको रूपमा चाहिँ हामीले राइटिङ प्रयोग गरेका छौँ। राइट भनेको भर्ब वान र यसमा आइएनजी थपेपछि राइटिङ हुन्छ र त्यो चाहिँ भर्ब फोर फर्म भयो र यसरी चाहिँ भर्ब फोर फर्मको रूपमा राइटिङ प्रयोग गरिएको छ र अ पोइम अथवा कविता चाहिँ अब्जेक्टको रूपमा लेखिएको छ र वाक्य बनेको छ Prajwal was writing a poem अथवा प्रज्वल कविता लेखिरहेको थियो। अब यहाँहरू समक्ष अर्को उदाहरण पनि म प्रस्तुत गर्न गइरहेको छु। ऊ चङ्गा उडाइरहेको थियो। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा ऊ उडाइरहेको थियो चङ्गा भनेर भन्नुपर्ने हुन्छ, जहाँ ऊलाई हामी ही भन्छौँ, उडाइरहेको थियोलाई हामी वाज फ्लाइङ भन्छौँ। फ्लाइ भनेको उड्नु, फ्लाइङ भनेको उडिरहेको अथवा उडाइरहेको भन्ने अर्थ लाग्छ र चङ्गालाई हामी the kite भन्छौँ र वाक्य भन्छ he was flying the kite, ऊ चङ्गा उडाइरहेको थियो। यस वाक्यको वाक्य संरचना पनि पास्ट कन्टिन्युअस टेन्सकै हो, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा ही आएको छ र वाज र वेयर मध्ये हामीले वाज प्रयोग गरेका छौँ, किनभने ही भनेको एकजना हो। एकजना जनाउने कर्तासँग जहिले पनि हामीले वाज प्रयोग गर्नुपर्ने हुन्छ पास्ट कन्टिन्युअस टेन्समा। र त्यस पछाडि फ्लाइङ चाहिँ भर्ब फोरको रूपमा प्रयोग भएको छ। फ्लाइङ, फ्लाइ भनेको उड्नु र फ्लाइङ भर्ब फोरको रूपमा आएको छ र the kite चाहिँ अब्जेक्ट अथवा कर्मको रूपमा प्रयोग भएको देखिन्छ र वाक्य बनेको छ he was flying the kite, अर्थात् ऊ चङ्गा उडाइरहेको थियो। अब फेरि तपाईँहरू समक्ष अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। राधिका खाना पकाइरहेकी थिइन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा राधिका पकाइरहेकी थिइन् खाना भनेर हामीले बनाउनु पर्ने भयो र राधिकालाई हामी जस्ताको तस्तै राख्छौँ राधिका, अनि त्यसपछि हामी पकाइरहेकी थिइन्लाई हामी वाज कुकिङ गर्छौँ। कुक भनेको पकाउनु र कुकिङ भनेको पकाइरहेको भन्ने अर्थ लाग्छ र वाज कुकिङ भनेपछि चाहिँ पकाइरहेकी थिइन् अथवा पकाइरहेको थियो भन्ने अर्थ लाग्छ र खानालाई हामी के भन्छौँ? फुड भन्छौँ र वाक्य भन्छ राधिका वाज कुकिङ फुड, अर्थात् राधिका खाना पकाइरहेकी थिइन्। यस वाक्यको संरचनालाई पनि तपाईँले निहालेर हेर्नुभयो भने पास्ट कन्टिन्युअसको संरचना देख्न सक्नुहुन्छ, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा राधालाई प्रयोग गरिएको छ, राधिकालाई प्रयोग गरिएको छ र वाज र वेयर मध्ये हामीले यहाँ वाज राखेका छौँ, किन भन्दाखेरि राधिका एकजना हो, एकजनासँग एकजना जनाउने कर्ता अथवा सिङ्गुलर सब्जेक्टसँग हामी वाज प्रयोग गर्छौँ र भर्ब फोरको रूपमा हामीले कुकिङ प्रयोग गरेका छौँ। कुक भनेको पकाउनु, भर्ब वान हुन्छ र कुकिङ चाहिँ यसको भर्ब फोर फर्म र अन्त्यमा अब्जेक्टको रूपमा चाहिँ फुडलाई प्रयोग गरिएको छ र बाँकी बनेको छ Radhika was cooking the food, अर्थात् राधिका खाना पकाइरहेकी थिइन्। अर्को उदाहरण यस प्रकार रहेको छ। उनी टिभी हेरिरहेकी थिइन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उनी हेरिरहेकी थिइन् टिभी भनेर भन्नुपर्ने हुन्छ, जहाँ उनीलाई हामी सी भन्छौँ, हेरिरहेकी थिइन्लाई वाज वाचिङ भन्छौँ। वाच भनेको हेर्नु, वाचिङ भनेको हेरिरहेको भन्ने अर्थ लाग्छ र टिभीलाई हामी टिभी नै लेख्छौँ र वाक्य बन्छ she was watching TV, अर्थात् उनी टिभी हेरिरहेकी थिइन्।
यस वाक्यको वाक्य संरचना पनि पास्ट कन्टिन्युअस टेन्सकै वाक्य संरचना हो, जहाँ सी चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा प्रयोग भएको छ र वाज र वेयर मध्ये मैले यहाँ वाज राखेको छु, किन भन्दा सी भनेको एकजना केटी मान्छेलाई भनिन्छ, त्यही भएर एकजना जनाउने कर्तासँग जहिले पनि वाज प्रयोग हुन्छ, त्यही भएर मैले यहाँ वाज प्रयोग गरेको छु। र भर्ब फोर अथवा आइएनजी फर्मको रूपमा मैले वाचिङलाई प्रयोग गरेको छु र अन्त्यमा अब्जेक्ट अथवा कर्मको रूपमा टिभीलाई प्रयोग गरेको छ र वाक्य बनेको छ She was watching TV, अर्थात् उनी टिभी हेरिरहेकी थिइन्। र अर्को वाक्य तपाईँहरूको लागि यो रह्यो। वाक्यले भन्छ, तिमी घर बनाइरहेका थियौ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा हामीले के गर्नुपर्ने हुन्छ त? तिमी बनाइरहेका थियौ घर भनेर भन्नुपर्ने हुन्छ, जहाँ तिमीलाई हामी यु भन्छौँ, बनाइरहेका थियौलाई वेयर मेकिङ भन्छौँ, मेक भनेको बनाउनु, र घरलाई हामी the house भन्छौँ र वाक्य बन्छ You were making the house, अर्थात् तिमी घर बनाइरहेका थियौ। यस वाक्यमा प्रयोग भएको ग्रामर स्ट्रक्चर पनि पास्ट कन्टिन्युअस टेन्सको नै हो र यसमा चाहिँ सब्जेक्ट अथवा कर्मको रूपमा यु प्रयोग गरिएको छ र वाज र वेयर मध्ये वेयर प्रयोग गरिएको छ, किनभने यु चाहिँ सिङ्गुलर एउटा जनाउने कर्ता भए पनि यसले वेयर लिने हुनाले हामीले यहाँ वेयर प्रयोग गरेका छौँ। र भर्ब फोरको रूपमा मेकिङ प्रयोग भएको छ। मेक भनेको भर्ब वान हो, बनाउनु, र त्यसलाई आइएनजी थपेपछि मेकिङ हुन्छ र भर्ब फोर फर्ममा जान्छ र the house चाहिँ अब्जेक्टको रूपमा प्रयोग गरिएको छ र वाक्य बनेको छ You were making the house, अर्थात् तिमी घर बनाइरहेका थियौ। अब फेरि अर्को उदाहरण हेर्ने बेला आएको छ। त्यो उदाहरण यस प्रकार रहेको छ, तिमीहरू चेस खेलिरहेका थियौ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा तिमीहरू खेलिरहेका थियौ चेस भनेर भन्नुपर्ने हुन्छ, जहाँ तिमीहरूलाई हामी यु भन्छौँ, खेलिरहेका थियौलाई वेयर प्लेइङ भन्छौँ, प्ले भनेको खेल्नु, र चेसलाई हामी the chess भन्छौँ र वाक्य बन्छ You were playing the chess, अर्थात् तिमीहरू चेस खेलिरहेका थियौ। यस वाक्यमा प्रयोग भएको ग्रामेटिकल स्ट्रक्चर पनि पास्ट कन्टिन्युअस टेन्सकै हो, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा चाहिँ यु आएको छ र वाज र वेयर मध्ये हामीले वेयर लगाएका छौँ, किन भन्दा युले जहिले पनि वेयर लिन्छ र प्लेइङ चाहिँ भर्ब फोर फर्मको रूपमा आएको छ, क्रियाको चौथो रूपको रूपमा आएको छ र the chess चाहिँ अब्जेक्ट अथवा कर्मको रूपमा आएको छ र वाक्य बनेको छ You were playing the chess, अर्थात् तिमीहरू चेस खेलिरहेका थियौ। फेरि अर्को उदाहरण हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र उदाहरण यस प्रकार रहेको छ, यसले राम्रो धुन निकालिरहेको थियो। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा यसले निकालिरहेको थियो राम्रो धुन भनेर भन्नुपर्ने हुन्छ, जहाँ यसले हामी इट भन्छौँ, निकालिरहेको थियोलाई हामी वाज प्रोड्युसिङ भन्छौँ, प्रोड्युस भनेको उत्पादन गर्नु, निकाल्नु, र राम्रो धुनलाई हामी गुड ट्युन भन्छौँ र वाक्य भन्छ It was producing good tune, अर्थात् यसले राम्रो धुन निकालिरहेको थियो। यस वाक्यमा पनि पास्ट कन्टिन्युअस टेन्सको वाक्य संरचना प्रयोग भएको देखिन्छ, जहाँ इट चाहिँ कर्ताको रूपमा आएको छ अथवा सब्जेक्टको रूपमा आएको छ र वाज र वेयर मध्ये हामीले यहाँ वाज प्रयोग गरेका छौँ, किन भन्दा इट भनेको यसले अथवा यो भन्ने अर्थ लाग्छ, यो भनेको एउटा जनाउने कर्ता भयो, त्यसैले एउटा जनाउने कर्तासँग हामी जहिले पनि वाज प्रयोग गर्छौँ र भर्ब फोरको रूपमा प्रोड्युसिङ आएको छ, प्रोड्युस भनेको उत्पादन गर्नु अथवा निकाल्नु भन्ने अर्थ लाग्छ र प्रोड्युसिङ गरेपछि उत्पादन गरिरहेको अथवा निकालिरहेको भनेर लाग्छ र अब्जेक्ट अथवा कर्मको रूपमा भने गुड ट्युन प्रयोग गरिएको छ र यसरी वाक्य बनेको छ It was producing good tune, अर्थात् यसले राम्रो धुन निकालिरहेको थियो। हवस् त, हामीले आज पास्ट कन्टिन्युअस टेन्सको वाक्य कसरी बनाउने भन्ने बारे छलफल गऱ्यौँ। यस भिडियोलाई कन्सेप्ट राम्ररी क्लियर नहुन्जेलसम्म बारम्बार हेर्नको लागि यहाँहरूलाई म अनुरोध गर्दछु र मेरो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न भने अवश्य पनि नभुल्नुहोला भन्दै अर्को भिडियोसम्मका लागि म नवराज टुइटेल बिदा माग्दछु। यहाँहरूको दिन शुभ रहोस्। Bye bye, have a nice day.